Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on.
Hello साथीहरू, good afternoon and welcome back to my channel. It's me rider Kiru. आराम छु र तपाईँहरू पनि सन्चै आरामै हुनुभएको छ होला भन्ने आशा गरेको छु। अनि हामी जान लागेको डेस्टिनेसन भनेको चाहिँ यहाँ माथिको मच्छे गाउँको शान्तिवन, त्यसपछि के छ अरे सर त्यहाँ बुद्ध पार्क होइन, बुद्ध स्थान पनि छ त्यतातिर होइन। म गएको त छैन, फर्स्ट टाइम एक्सपिरियन्स हुनेवाला छ मेरो। सो हेर्दै गरौँ गाइजहरू भ्लग कस्तो हुन्छ है त।
A few moments later.
भयो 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 भयो, अहिले मार्छ भयो है, बाई। यत्रो भुराहरू साथीहरू, हाम्रो अफिसियल्ली भ्लग यहाँबाट सुरु भइसकेको छ है। हाम्रो आरबिबी अन फायर अगाडि गइसक्नु भएको छ। गर्मी निकै छ अनि हामी चाहिँ यो शान्त ठाउँतिर जाँदैछौँ। यता माथि मच्छे गाउँको बुद्ध पार्क अनि त्यो शान्तिवन I think त्यस्तै होला नाम चाहिँ होइन, त्यतातिर जाँदैछौँ। हामी छौँ यतिखेर यो 3 थानादेखि भित्र है त। जाम साथी, अब लोकेसन ट्र्याक गर्नको लागि मोबाइल फिट गर्दै हुनुहुन्छ। यहाँ माथितिर देखिरहनु भयो होला हल्का हल्का, त्यही माथिको त्यो डाँडोदेखि तलपट्टि जाने हो हामी चाहिँ। यहाँबाट हल्का देखिरहेछ होइन। हामी जस्तै चाहिँ बाटो नझुकिकन आउनु होला है तपाईँहरू चाहिँ। यो विष्णुदेवी माध्यमिक विद्यालय छ यहाँ। ल यहाँबाट फेरि हामी लेफ्ट मोडेर अगाडि जाँदैछौँ है। यहाँदेखि दाहिनेतिर हल्का हल्का देखिरहेको छ, यो चाहिँ विष्णुमती मन्दिर छ यहाँनिर होइन। निकै सानो सानो भए पनि सुन्दर छ, तर ठाउँ चाहिँ अलिकति अब त्यही हो, फोहोर छ। त्यहाँ तलबाट खोला पनि बगिरहेको छ एउटा सानो सानो होइन। हामीले चाहिँ खास गरी त्यहाँ चिया खाने अड्डामा चाहिँ भुन्डोल अनि यता यो सूर्यचौर अनि अहिले हामी जान लाग्यो यो नजिकैको शान्तिवन भइहाल्यो, बुद्ध पिस पार्क होइन। अनि अर्को भनेको भक्तपुरतिर हामी 4 ठाउँको नाम राखेर ड्र गर्छ नि, त्यस्तै गऱ्यौँ होइन। अनि हाम्रो चाहिँ यो माथिको मच्छे गाउँको शान्ति पिस पार्कतिरै पऱ्यो होइन। सो त्यसरी आइरह हामी चाहिँ। अनि टाइम अलमोस्ट अब 2 बजिरहेको थियो नि त, अहिले 2:18 भइरहेको छ। सो अब नजिकैको डेस्टिनेसन ठिक पनि हुन्छ। के भयो यहाँबाट तपाईँको मच्छे गाउँ चोकमा पुग्छ, यहाँबाट चाहिँ चोकभन्दा अलिक पर पुग्छ। दुइटै थाहा मलाई। ल जाम, यो बाटो राम्रो छ। बाटो सानो सानो भए पनि यहाँ माथि मच्छे गाउँसम्म चाहिँ अलमोस्ट राम्रो नै छ। यहाँनिर हल्का चाहिँ बिग्रिया रहेछ। आहा, पिपलको फेदमा हाम्रो बुवा बसेर शीतल लिँदै हुनुहुन्छ। New horizon academy. हामी अलमोस्ट मच्छे गाउँ चोकमा पुगिसक्यौँ है। मच्छे गाउँको बस पार्क यही हो। तपाईँहरू आउनुभयो भने मच्छे गाउँ बस पार्क आउनु होला यहाँदेखि होइन। अब साथीलाई अगाडि हाल्नुपर्छ, मलाई त्यति जानकारी छैन।
पहिला चाहिँ हामी यहाँबाट यो 2 मिनटको राइडमा पुग्ने ठाउँ मच्छेगाउँ मन्दिरमा जान्छौँ होइन। लोकेसन म्याप अनुसार यहीँ अगाडि देखाइरहेको छ। त्यसपछि हामी त्यो बुद्धको मूर्ति भएको ठाउँतिर जाने प्लान गऱ्यौँ। यहीँ अगाडि रहेछ मच्छेनारायण मन्दिर है होइन? हो र, धन्यवाद। यहाँ राख्न मिल्छ त है बाइक? यो हो मच्छेनारायण मन्दिर। पुरा यता पनि पोखरी, यता पनि पोखरी छ। यता चाहिँ हल्का हल्का माछा रहेछ, त्यहाँनिर चाहिँ अलि धेरै छ माछा। ओ माछाहरू गयो गयो। यहाँनिर पौडी खेल्न मिल्ने ठाउँ हो यो। अहिले चाहिँ पानी रहेनछ, हल्का हल्का धारा आइरह। यो देखिरहनु भएको यहाँबाट चाहिँ डाइभ हान्न मिल्छ अरे, त्यहाँ एकजना बुवाले भन्नुभएको थियो। अहिले चाहिँ हामी अब अनलक्की म्यान पऱ्यो है त, पानी छैन, हेरेर चित्त बुझाउँ। हेन्जी हेन्जी भाइहरू यता छन्।
यो वाट्सएप गाइस हो हैन,
ल है, हाम्रो दाइहरूलाई सपोर्ट गरिदिनु पर्यो होइन गाइज?
हो।
ल है त।
लाइक कमेन्ट सेयर सब गरिदिनु होला।
साथीहरू हाम्रो गैँडाहरू यतातिर छ। अब हामी यहाँदेखि अब अलिकति हाइकिङ गरेर माथितिर लम्किँदैछौँ है त। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने यहीँबाट टक्क हाइक गरेर निस्कनु होला। यहाँबाट तपाईँहरू सिधै माथि जानुभयो भने माथिबाट पनि बाइक यहाँ माथि ल्याउन मिल्छ अरे होइन। तर हामी चाहिँ यतैतिर थन्कायौँ। अनि यहाँ अगाडितिर चाहिँ होटलहरू पनि छ, होमस्टे पनि भनेर नामहरू छ होइन। अनि यहाँ माथि बाइकै जान त जान्छ, तर हामी चाहिँ अलिकति हाम्रो स्टामिना पनि चेक गर्नु छ। सो हामी यताबाट हाइक गर्दैछौँ है त। म पड्काएँ त, निकै शान्त है त। यहाँनिर चाहिँ सहयोगी दाताहरूको नामावलीहरू यसरी टक्क राखिएको छ। धेरै पो छ त यार यहाँ त है, लगभग 1000 भन्दा नि एबभ होला। सही हो सही हो। यस्तो मजाको जङ्गल, चिसो चिसो हावाको साथमा अँगालो मार्दै निस्कने बाटो छ यहाँ। तपाईँहरू आफ्नो हुनेवालीलाई लिएर आउन सक्नुहुनेछ है त।
कहीँ यसरी हाइकिङ गर्न पनि पर्छ साथीहरू, आफ्नो बडीको लागि एकदम फाइदा हुन्छ होइन। सो हामी चाहिँ हाइकिङ गरिरहेको छौँ, निकै आनन्द बाटो, आनन्द इन्भाइरोमेन्ट, नाइस छ नाइस। अनि हाम्रो साथी यस्तो हाइकिङ गर्ने बेला चाहिँ फर्स्टमै हुनुहुन्छ, उहाँ चाहिँ अगाडि अगाडि देख्न सक्नुहुन्छ।
रेन्जो दाइलाई ल्याउनु पर्छ, रेन्जो दाइलाई ल्यायो भने कसैले भेट्दैन।
कस्तो हो र, कस्तो फिल भइरहेछ सर?
दामी दामी सफा छ, तर यो अन्डर रेटेड भयो नि त, धेरै भाइरल भएको छैन होइन, तर यो पनि भाइरल भयो भने मास्की दालहरूले भ्याउँछन् सब प्लास्टिकै प्लास्टिकको दाल।
ओ मासकी दाल कडा आयो है,
सरी फर that साथीहरू भनेको फोहोर गर्नुहुन्छ, अब अलिअलि गाली त दिनै पऱ्यो नि।
सही हो। ओ यार, यहाँबाट सही भ्यू देख्दो रहेछ यो, यता तल भ्यालीतिरको देख्न सक्नुहुन्छ है। हामी अब यतिखेर यो बुद्ध स्तूपा पुग्नै लाग्यौँ है। अनि यहाँदेखि अलिकति माथि शान्तिवन पनि छ, त्यतातिर पनि जान्छौँ अहिले एकछिनमा। यता देख्न सक्नुहुन्छ निकै दामी बुद्ध स्तूपा है त। 3 गो। तिन त सक्नुपर्ने भन्ने राजाले त एकमै। यो गौतम बुद्धको मूर्ति यहाँ छ। हामी यहाँ थोरै एक्सप्लोर गऱ्यौँ होइन, अब हामी माथि जाँदैछौँ। यहाँबाट लगभग 8-10 मिनटकै टाइममा पुगिन्छ अरे, 10 मिनट भन्दै हुनुहुन्छ दाइ। यता टक्क सानो सानो पसलहरू पनि छ, तपाईँहरू आउनुभयो भने इनकेस सामानहरू तलबाट होइन किन्न भ्याउनु भएन भने, बिर्सनु भयो भने यहाँ माथि पनि आएर किन्न सक्नुहुनेछ। हामीले चाहिँ अलरेडी थोरै ल्याएको छौँ दाइ, हामीलाई थाहा थिएन यहाँ पाउँछ भने होइन। ठिक छ ल। ओहो कडा।
2,000 years later.
यो चाहिँ एकदम शान्त एरिया छ। यहाँ माथि बन्दै गरेको यो बुद्ध स्तूपा निकै ठुलो मात्रामा बन्ने क्रममा छ। अहिले निर्माण काम जारी छ भने हामी अब यहाँ यही देख्न सक्छौँ। अनि यहाँबाट देखिने प्रोपरली भ्यू, यता चाहिँ हल्का बादल छाइरहेको छ। हामी आएको यता तलबाट हो। अनि यता देख्न सक्नुहुन्छ यो काठमाडौँ भ्यालीको भ्यू निकै सुन्दर छ। ओके साथीहरू, यही हो यो शान्ति स्तूपा, बन्दै गरेको शान्ति स्तूपा। अनि हामी चाहिँ अब यहाँ एक्सप्लोर गऱ्यौँ, हल्का 15-20 मिनट जस्तो बस्यौँ, खाजासाजा खायौँ। अब हामी रिटर्न हुँदैछौँ होइन। I think तपाईँहरू आउँदाखेरि यो बनेर भ्याइसक्छ होला। तपाईँ भाग्यशाली हुनुहुन्छ, यो ठाउँमा आएर टक्क आनन्दले इन्जोय गर्न सक्ने ठाउँ छ होइन। आउनुहोला साथीहरू, त्यही भन्न चाहन्छु म।
राइडर किरु यहाँ एक्सर्साइज गर्ने कुरा छ, एक्सर्साइज गर्दै ल।
ल दियो दियो बढी बन्यो ल। बुढाले 5 ठ्याक भन्दा सक्दैनन्, 6 ठ्याक।
मूल प्रवेश गेट यही हो, हामी यहाँ पुगिसक्यौँ साथीहरू। सो अब आजको भ्लग यति नै है। कस्तो लाग्यो? मन परेको खण्डमा हजुरहरूले लाइक कमेन्ट गर्न सक्नुहुनेछ। अर्को भिडियोमा छिट्टै भेट हुनेछौँ साथीहरू। भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, thank you so much. निकै दामी छ यो ठाउँ, तपाईँहरू पनि आएर एक्सप्लोर गर्नु होला, त्यही भन्न चाहन्छु। Okay, bye bye, take care है त।